This is Mister Daji, welcome to my channel. आज हामी चाहिँ मुस्ताङ, हामी चाहिँ मुक्तिनाथको दर्शनको लागि हिँडेका छौँ बुटवलबाट। हामीसँग यहाँ हाम्रा साथीहरू हुनुहुन्छ र यति बेला हामी चाहिँ भुतखोलामा छौँ है। तपाईँ देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा निकै राम्रो झरना देखिएको छ। यो चाहिँ भुतखोला हो, यो चाहिँ पाल्पा जिल्लामा पर्छ। र हामीसँग हुनुहुन्छ यहाँ हाम्रो जय साहब। जय साहब, एउटा आफ्नो इन्ट्रोडक्सन दिनु न, हेलो गाइज गरिदिनु न।
Hi guys.
ल, हाम्रो साथी अनिल, अनिल सिंह, हाम्रो Shishir, ल,
Hi guys. Hello guys, please like, share and support.
and this is Mister Daji guys होइन, अब तपाईँलाई थाहै छ। अनि हाम्रो चाहिँ सागर Sir, Kamal sir.
Hi.
ल
Hello guys.
Guys, राप्तीको पुलमा छौँ हामी यति बेला। गाइजहरू,
यहीँ पो रोक्ने हो र, पुल पारी रोकेर क्यार्ने हो र अब।
गाइज राप्ती पुल, सब केटाहरू यहाँ। हामी खाना खाँदैछौँ यति बेला। हाम्रो मुस्ताङको यात्रा भन्ने जारी छ। एकदम हिमाल देखिरहेको छ, देखिएको छ कि छैन गोप्रोबाट। निकै रमणीय दृश्य अवलोकन गर्दै हामीले चाहिँ खाना खाइरहेका छौँ। त्यो बेला चाहिँ स्याङ्जा बजारमा छौँ गाइस, स्याङ्जा बजार होइन, this is called Syangja बजार। गाइस यो पहाडको नाम चाहिँ भालु पहाड रहेछ है। भालुको जस्तो कलर भएर हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, तर ल
घाममा किन?
साथीहरूले चाहिँ यहीँ रोकिदिए सबै होइन।
भालु पहाड।
ल भालु पहाड गाइस,
ओइ शीतलमा पो हुन्थ्यो र।
एकछिन रोक्न रोक रोक्न।
उता जाम्ला नि त शीतलमा।
गाइस हामी यति बेला पोखरामा छौँ र हाम्रो साथीहरू पोखराबाट अब निस्किने तर्खरमा हुनुहुन्छ होइन। पोखरा चाहिँ अहिले हाम्रो घुम्ने, भर्खर घुम्ने प्लान छैन, अब हामी चाहिँ बेनी गएर बस्ने भन्ने कुरा छ है। र गाइस रमाइलो छ नि यात्रा? ओके, अब बाटो निकै राम्रो रहेछ गाइस होइन। गाइस झमक्कै साँझ परेको छ, अब बल्ल हामी चाहिँ बेनी जाने बाटो यहाँ फेला पारेका छौँ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बोर्ड लगाएको रहेछ है। फाइनली गाइस हामी चाहिँ कोठामा आइपुगेका छौँ होइन। साथीहरूको अवस्था देख्न सक्नुहुन्छ होइन, एकदम लत्र्यान भइएको छ है, थके लागेर। के छ अवस्था?
ठिक छ दाजु।
खै सागर खै?
हेलो दाजु।
गाइस गुड मर्निङ है। बिहान भइसकेको छ, एकदम केटाहरूलाई चलबल दिए होइन। बिहान बिहानै निस्क्यौँ, उता बाटो चाहिँ बन्द छ भन्ने कुरा भयो र हामी चाहिँ निस्केका छौँ होटलबाट। होटलबाट बिहान बिहानै उठाए, थकाइ पनि मरेको छैन। अब हामी चाहिँ यो मुस्ताङ तपाईँको चाहिँ मुक्तिनाथतिर चाहिँ प्रवेश गर्दैछौँ।
बस छिर्छ र कति सानो नै बाटो, बस हिँड्छ।
हजुर क्या रे,
बस चाहिँ अपने यस्तो नै बाटो त।
बसहरू त उता माथिबाट जान्छ होला नि, तर सर्टकट खोज्यो होला नि। बाटो यस्तो खतम भइरहेको छ कि स्कुटीमा दुईजना आउन नसकेर झोला बोकेर हो दुःख पाएर आइएको छ गाइस। हामी फेरि पहाडको बाटो हिँड्न नजान्ने मान्छे होइन।
गाडी कुलेको हो नि क्या?
आइयो केटा, अब आइयो।
के छ?
निकै बाटो चाहिँ कष्टकर पनि छ कुनै कुनै ठाउँमा। स्कुटी चाहिँ अर्को साथीले टारिदिने भन्ने कुरो भयो नसकेर। यहाँ चाहिँ सिमेन्ट चाहिँ बाटोमै रहेछ, हामीले पैसा हालेर किन्छौँ है।
सिमेन्टको धुलो जस्तो छ यो, पुरै स्कुटी फसेर निकाल्न नसकेर दुईजनाको प्रयास छ। अब तिनजना जान पर्ला जस्तो पनि देखिरहेको छु मैले। सागर निस्किने होइन त, अब जाने होइन त स्कुटरलाई उद्धार गर्न?
आयो आयो।
आए ल ल गरे केटाहरूले यार, लास्टै गडिरहेको छ गाइस। साथीहरू ओडार ओडारतिर बसिरहेको छ अवस्था। कहाँ चाहिँ ओडारतिर कस्तो ओडार हो त्यो, पाएको छैन केटा।
हेलो दाजी।
वा गाइस, गाइस यो के हो त्यो हिमालय होला पक्कै, सेतो सेतो देखिरहेको छ होइन। हिउँ पग्लिन थालिसकेको रहेछ, गर्मी भइसकेको छ। हामी यो मरुभूमि जस्तो ठाउँमा हिँडिरहेका छौँ, बाटो गाह्रो छ, तर मुक्तिनाथ पुग्ने हाम्रो उद्देश्य अब चाहिँ लगभग लगभग पुरा हुँदैछ होइन। के कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो छ, मस्ट इन्जोय।
सो गाइस एकदम रमाइलो छ अहिले चाहिँ वेदर है। बहुत थाक्यो थियो बाटो, डेन्जर थियो, धुवा धुलो, तर यहाँ आएपछि फेरि पिस के अनएक्सपेक्टेड गाइस। हिमाल देखिरहेको छ, यस्तो बवाल छ नि, क्या रमाइलो भइरहेछ है। सर्र हावा चलेको छ है, एकचोटि चाहिँ जिउँदै स्वर्ग देख्ने हामी यो भने जस्तो भइरहेको छ गाइस।
ओहो दाजु
चिया खाजा खाँदै गाइस। जङ्सनबाट अगाडि बढिसकेका छौँ अब मुक्तिनाथको लागि। यहाँबाट अब आधी घन्टा एक घन्टामा पुगिन्छ भन्ने कुरा छ। हेरौँ। सो गाइज, हामी अब मुक्तिनाथ पुग्ने क्रममा छौँ, एकदम टपमा छौँ है। अझै माथि जानुपर्ने छ साथीहरू थकित मुद्रामा होइन, तर इन्जोय पनि बहुत भइरहेको छ होइन।
जाडो जाडो
जाडो त भएको छ चिसो।
जाडो फिल हुँदैछ अलिअलि,
बिस्तारै।
सागरसी राम्रै छ नि होइन?
एकदम।
केही साथीहरू चाहिँ आउन बाँकी नै हुनुहुन्छ।
जाडो फिल बल्ल हुन लाग्यो होइन।
हरियाली भनेको एकदम छँदै छैन भन्दा पनि हुन्छ है।
उयो मेरा नि उहाँ छन् बल्ल स्टार्ट गरेको माथि।
खुइले डाँडा भन्नु न।
खुइले डाँडा,
अफ्रिकन डाँडा भन्नु न, अफ्रिकन डाँडा हो हाम्रो लागि।
खुइले डाँडा है। साथीहरूले अफ्रिकन डाँडा, के के डाँडा, खुइले डाँडा, नाङ्गे डाँडा भनेर चाहिँ विभिन्न नामहरू दिएका छन्, तर यो डाँडाको वास्तविक नाम चाहिँ के हो त थाहा छैन।
अफ्रिकन रियल देखिन्छ।
दाजु यहाँको भ्यूहरू हेर कति रमाइलो हो। ओहो सेल्फी डाँडा अरे नाम।
चाहिँ नजिकबाट देखिएको छ है। हेर्न सक्नुहुन्छ सबै हिउँले हो। बाटो पनि राम्रो छ माथि होइन। पुरै एकदम हल्का छ है, होइन छैन कि जस्तो लागिरहेको छ।
यो पुरा टल्केको।
बाटोमा भित्र छ गाइस एकदम।
अब आइयो क्या हामी दाजु। हात ठिराएर दाजु लास्ट मर्ने नै गर्छ के अरे, आइस किन छोइएछ भन्छ। ए आमा हो, हातमा सिल्का हान्ने थियो कि करेन्ट हान्ने चाहिँ।
गाइज त्यहाँ घोडाको बथान रहेको छ, कतिको देखिएको छ यहाँ, जुम चाहिँ गर्न मिल्दैन, गोप्रोबाट खिचेको भिडियो हो होइन, तर चाहिँ देखिएको छ होला जसमा फ्रेममा होइन राम्रै।
होइन मैले भन्नु, मैले
हिजो फोन गरेको त मैले।
ल ल खै फोन ल ल त्यही भन्नु। अब आज यहीँ बस्नु पर्छ, अनि बल्ल भोलि बिहान यो मुक्तिनाथ नि यता यो मुक्तिनाथको होटलमा यहीँ बस, अनि भोलि दर्शन वर्शन गरेर आउँछौँ है।
साथीहरू सबै यहीँ छन् है।
ल टेन्सन लिनु पर्दैन, सब ठिक छ है।
गणेश कसरी एनपिसी
मलाई त थाहै छैन, मैले अहिलेसम्म लिएको छैन।
के ल
गाइज अब यहाँ चिया सिया खाने कार्यक्रम रहेको छ। गाइज हामी होटेलबाट
अब टोपी लगाएको छ मुखमा।
मन्दिरतिर जाँदैछौँ होइन, हामी यहाँ बसेका थियौँ।
यो पात्नेवाला हो क्या, त्यही भएर अहिले आएर लगाउने यो लगाउनु त उहीले दिने, उही लगाएर आइन्छ अबको त। यहाँ आएर लगाउनु हो क्या, उता चोखो लगाउनु।
मुक्तिनाथको लागि यो गेटबाट हामी भित्र जाँदैछौँ। जय मुक्तिनाथ। यहाँबाट चाहिँ सिँढीहरू रहेछ है, यो सिँढीहरू चढ्दै चढ्दै जाने हो।
गाइज हामी मुक्तिनाथको मन्दिरमा आइसकेका छौँ। मन्दिरको गेटबाट भित्र पसल यो चाहिँ यहाँबाट चाहिँ सामान किनेको पैसा चाहिँ मन्दिरको कोषभित्रै जान्छ अरे गाइस, होइन? मन्दिरको कोषमै जान्छ नि यो पैसा। त्यही त, तपाईँहरूले यदि घरबाट सामान ल्याउनु भएको छैन भने पूजा सामग्री यहाँ किन्दाखेरि चाहिँ मन्दिरको पनि आम्दानी हुन्छ, अब चढाउन पनि भयो होइन। सो अब मन्दिर चाहिँ नजिकै छ।
यहाँ सेट अलग
यहाँ पोखरीहरू रहेको छ, यहाँ चाहिँ स्नान गर्ने ठाउँहरू हो गाइस। हाम्रो गाइजहरू उता छन्।
है। कसरी यहाँ त भेजा रहेछ नि, डर लाग्यो नि मलाई।
108वटा धाराहरू जहाँ चाहिँ स्नान गरिन्छ होइन, सर स्नान गर्ने भन्ने कुरो छ। म तपाईँहरूलाई देखाइरहेको छु। 108वटा धारामा नुहाउन सकिएला त सोच त गराएको, तर सकिन्छ कि सकिन्न भन्ने कुरो चाहिँ आफैमा। मुक्तिनाथको प्रमुख मन्दिर।
जाडो पनि खराब।
खै यहाँ मुनि मुक्तिनाथको मन्दिरमा अब पूजा गर्नलाई चाहिँ प्रवेश गर्दैछौँ। भर्खरै पौडी काटियो, निकै चिसो भएको छ। कम्बल जुत्ता यही हो राख्ने, राखौँ। राइट, म त लाउन पाइयो होइन। जय मुक्तिनाथ। र स्वदेशी तथा पर्यटकीय। ओहो, यहाँ पूजा गर्ने ठाउँ रहेछ। पहिला घुमाउँ मन्दिरलाई। हे भगवान रक्षा गर्नुहोस् प्रभु। मन्दिरलाई 3 परिक्रमा लगाउने हो कमल, कमल 3 परिक्रमा होइन? यो पाइँदैन यहाँ। हजुर सरी। अब भने गाइज हामी यहाँबाट फर्किँदैछौँ होइन, पूजापाठ सकिसकेको छ। मुक्तिनाथको यात्रा अब यति नै भयो मन्दिरको। यहाँबाट चाहिँ हामी बिदा हुँदैछौँ। बाटोमा विभिन्न ठाउँहरूमा घुमेर फर्किने भनिरहेका छौँ केटाहरूले। फोटो सेसन चाहिँ जारी छ, हिउँहरू अझै पनि छ, देख्न पाइयो। हामी त पग्लिसकेको छ होला, अब देख्न पाइँदैन भन्ने सोचमा थियौँ, तर हिजो साँझ पनि राम्रो हिउँ परेको थियो। बुद्ध मूर्ति लिएर जाने भनेका छन् साथीहरूले।
गाइस पानी जसरी परिरहेको छ, हामी फर्किने क्रममा थियौँ मुक्तिनाथबाट होइन।
पानी भएर रोकिन पऱ्यो यहाँ, टेन्सन भयो।
एउटा दुइटा गाडीहरू पनि लडे है, बाइकहरू।
साथीहरू अरू साथीहरूले बाइक
त्यसपछि हामी चाहिँ यहाँ
अगाडिको बाइकहरूले पल्टाउनु भयो।
अब नभइकन देख्छ नि होइन।
रेस्ट अब त्यति नै बाइकहरू लडेको। सो गाइस देख्न सक्नुहुन्छ यहाँ हामी चाहिँ होइन पानी परेर यस्तो ओडार जस्तोमा बसेका छौँ। बडो डेन्जर ठाउँमा गाडीहरू पनि रोकिरहेको छ है, जाम परिरहेको छ, देख्न सक्नुहुन्छ। गाइस हामी यही लजमा बसेका थियौँ होइन, अब हामी निस्किँदैछौँ। अबको हाम्रो यात्रा कहाँ हो गाइस?
अब घर।
घर हो कि उता जाने भनेको होइन र? बागलुङ कालिका, बागलुङ कालिका गइन्छ होइन अहिले?
तेल हाल्नुहोस् त, तेल।
ल।